यो मैले, हे प्रभु, यो सपना पुरा नहोस्। यो कस्तो सपना देखेको मैले? उज्यालो हुने बेलामा देखेको सपना पुरा हुन्छ भन्छन्, यस्तो चाहिँ नहोस्।
ओहो काका नमस्ते।
नमस्ते नमस्ते।
भर्खरै आउँदै हुनुहुन्छ कि क्या?
आउँदैछु। अनि त कता हिँडिस् त भरते?
हिँड्न त काका माथि पसलसम्म हिँडेको, तपाईँसँग अर्जेन्टली कुरा गर्न थियो, बरु पसल पछि जाउँला।
तैँले भन्नु खोजेको कुरो मैले बुझेँ भरते। अब यस्तो कुरो बाटामा बसेर के गर्नु, बरु घरमै गएर कुरा गरौँ।
ए हुन्छ काका हुन्छ, पसल त पछि गए पनि भयो नि।
दिदी कस्तो छ त अहिले तपाईँलाई? बच्चालाई ठिक छ अरे?
ठिक छ जानु कहाँ अहिले त, बच्चालाई पनि ठिकै छ। एकचोटि त मेरो साथै उड्यो नि, त्यत्रो खलखली रगत बगेको देखेर त के भयो कि भन्ने ठानेको मैले त। यसलाई के भयो त, म पनि जिउँदो बाँच्थिनँ जानुका।
त्यही त, कहिलेकाहीँ त्यस्तो हुन्छ अरे के। मलाई त भएको थिएन, अरूले भनेर सुने।
हो के थाहा त नि मलाई त। डक्टरले त्यो गह्रौँको कामहरू धेरै नगर्नु चरक परक भनेर भन्यो। काम त मैले के गरेको छु र केही गरेकै छैन, त्यही कारण जान सक्छ भन्यो। खै के हो के हो बुझ्नै सक्दिनँ।
त्यही त, अब आराम गर्नु। अब सुत्केरी भएपछि त माइत जानुहुन्छ होला नि।
आरामै त छ नि मलाई। माइत खै अब भागे कि भनेर अहिलेसम्म बोलाएका छैनन् घर।
हो र?
घरमा थाहा पायो भने लिन आयो भने जान्छु होला, नत्र भने सुत्केरी हुँदा नि यही सौताको हात पकाएर खानु त होला नि।
टेन्सन नगर्नु, अब यत्रो खुसीको खबर सुनेपछि त आउला नि त, थाहा पाउला नि त।
खै अब के गर्छन् हेरौँला। ओहो कति चलेको, ल यसलाई बरु बाहिर जाऊ बाबु, ल खेल जाऊ। अनि साँच्ची जानु कहाँ? तिमी माइत जानु भनेको?
कहाँ जानु दिदी, अस्ति भर्खर 6 महिना बसेर आएको, घरको त बेहाल भएछ। धन्न दिदीले सबै सम्हाल्नु भयो।
लाटी सम्हालिने सम्हाल्न त घर, तर हरेक दिन जे काम गरे पनि तिमीलाई सराप्दै। मेरी आमा त्यो गाउँथाले दिदीको मुखमा त्यति गाली आउँदो रहेछ, मलाई त थाहा थिएन नि। अब कति कुरा त मैले पनि सुनेँ, कति त अब बाहिरी गाउँका मान्छेहरूबाट पनि सुनेको नि।
हो र?
ए मैले मात्रै गर्न पर्ने, यिनका नोकर भएर बस्न पर्ने रे, माइत गएर उहाँ खुट्टा पसारेर खाइछे अरे, यसको सम्पत्ति मैले धानिदिन पर्ने रे। तिमीलाई त खेदो खनी थिएन है गाउँथलीले त। अहिले कसरी लरक्कै परेको, म त छक्कै परेँ। खै
त्यस्तो भनेर हाम्रो दिदीले त्यसो भन्ने जस्तो छैन नि त।
कहाँ भन्ने जस्तै छैनन्, सोझा मान्छे यस्ता हुन्छन् क्या, भित्रभित्र खुसु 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 गर्ने, बाहिर लरक्क पार्ने मान्छेको विश्वास हुन्न। बरु हाम्रो मुखमा बरु जे छ नि मुखमै छ, मनमा पाप छैन। तिमी जेठानी नि गतिलो त रहन्छ नि हेर। ए यति खाना दियो भने यति खुवाएको नि मैले त्यसलाई भन्ने, खत्तम भएछ नि तिम्रो दिदी त। छ्या, त्यस्ता जेठानी हुन त बरु नहुन ठिक के।
हो र? कहिले त्यस्तो लौ नि, अचम्म लाग्यो मलाई त, कहिले त्यस्तो भनेर सुनेको थिएन।
तिमीले कहाँबाट सुन्छौ त नि, तिमी त माइत गएर बसेको थियौ नि त्यो गाली गर्ने बेला, सुन्यौँ नि हामीले। अब उति बेलै सुनाउनु मन थियो आउने बित्तिकै तिमी फेरि अब यत्तिका महिनामा बल्ल बल्ल घर टेकी छौ, फेरि त्यो सुनाइदियो भने फरक्क फर्केर जान्छौ कि भनेर नसुनाएको मैले त। हुन त अब नजाऊ है, जानु त अब घर आफ्नै हो र सम्पत्ति आफ्नै हो, सम्हाल्नुपर्छ।
त्यही त है।
अब जेठानीले भनी न तिनको भाग तिमीले खाने हो, तिम्रो भाग तिमीले खाने हो, सम्हालेर चाहिँ बस्नुपर्छ। तर तिम्रो बारेमा चाहिँ राम्रो चाहिँ एउटा शब्द नि बोलेको थिएनन् तिमी। यस्तो नि बोल्न सक्दिनँ थिएँ,
है, त्यसो कि नगर्दा हुन्थ्यो, गर्दैन त्यसो के भन्दै हिँड्यो होला।
त्यही त नगरेर हुन्थ्यो नि बरु।
ल पुतली काकी, काका ल्याइदिएको छु।
ए खबरै नगरेको छन् त।
अहिले आफ्नै घरमा आउनु पनि सोधी खोजी खबर गरेर आउनुपर्छ र। खै मुढाले बसौँ।
खै यता दिनुहोस्, यता बस्नु, यता यता।
बसे बसे भरते बस।
अनि के छ त काकीको हालखबर?
यस्तै हो, म त घाँस काट्न गएको थिएँ खेततिर, अलि अगाडि आयो ढोका यत्रो ताल छ देख्थ्यौ, धन्न अलिक ढिलै आएछौ।
तेरो काम त कहिले सिद्धिन्थ्यो र? ल झोला ला।
के हो अहिले नि यही धुनी लुगै हो यो झोलामा?
अरू सामान के ल्याउनु नि यार, सामान त पसलमा पाइहाल्छ नि, त्यही लुगा ल्याउनु त हो नि धुन नि।
आ यो लाउने मान्छेको जात पनि कामै नलाने हुँदो रहेछन्। सहरमा पानी रहन्छ, उहाँ लुगा लाएर मैला पालेको लुगा यहाँ बोकेर लिएर आउने हो। सक्दिनँ म धुन सुन।
पानी त थियो नि, लुगा धुनलाई मान्छे हुनु परेन।
यति चाहिँ अब आफूले लाल लुगा धुन सक्दैन।
ओहो, यिनी काकी कति कचौच गरिदिरहेछन् हो। कता न आएको बुढालाई माया गर्ने साटो। ल भित्र खुरु चिया पकाऊ, कति गन्थन गरेर बसिरह।
चिया पकाउनु त चिनी पनि हुनु पर्यो नि, एक थोपा चिनी छैन। अब यिनी यही रित्तो झोला हल्लाउँदै आउँछ नि, ल्याएन होला चिनी सिनी।
ल धेरै धेरै कति यो गएर राखेर चिया बनाएर जा।
ल ल नभए नुन पानी ल्याइदिन्छु म त, चिनी सिनी छैन यहाँ, रतो भने पकाइदिन्छु नभए त्यस्तो।
अनि काका, मेरो श्रीमती हराएकी छ।
हजुर
काकीले भनेअनुसार तपाईँले मेरो श्रीमतीलाई सहरमा देख्नु भएको रे, के यो कुरा सत्य हो?
सत्य हो भरते, मैले तेरो श्रीमतीलाई सहरमा देखेकै हो। कुर्ता सुरुवाल लगाएर चिटिक्क परेर हिँडेको थिएँ। यहाँ त फरिया चोलो लाउँथिन् होइन र तिनले?
हो।
फरिया चोलो लगाएर हिँड्ने मान्छे उता कुर्ता सुरुवाल लगाएर चिटिक्क परेर को केटासँग हात समाएर हिँड्दै थिए। यसरी हराएको थाहा पाएको भए त म पनि त्यसलाई पछ्याउँथेँ होला, खोजी गर्थेँ होला।
कस्तो थियो नि केटा?
केटा ह्यान्डसम नै थियो, अलिकति लवाइ खवाइ अलिकति स्ट्यान्डर्ड सहरिया पाराकै थियो।
ए भनेपछि त्यो गएकै हो होइन त? तपाईँ झुटो बोल्ने मान्छे त होइन। कहाँ पो भेट्नु भएको थियो त्यसलाई?
मैले चाबेलमा देखेको, म त्यहाँ चिया खाँदै थिएँ, यसो ढल्केर हेरेको फटाफटी जाँदै थिएँ।
भनेपछि यो कुरा सत्य होइन छैन? अब त म
बाबु चिया खा भयो।
अब चिया होइन, अब स्या खान्छु। तिम्रो चिया तिमी आफै खाऊ।
ल बुढा नापिस तैँले सँगो त केही गर्न सकिनस्। अब त्यो सरा यसले कहाँ भेटेर केही पनि गर्न सक्नुहोस् तैँले।
लक्ष्मी को छन् घर? खै लक्ष्मी कहाँ गई? लक्ष्मी
ए हजुरबाबा आउनुभएछ दर्शन।
दर्शन अनि मम्मी खै त?
मम्मी भित्रै हुनुहुन्छ, आउनु न बस्नु।
ल
मम्मी बाहिर आउनु त, को आउनु भएको छ? बस्नु न बस्नु। चकटी पनि कहाँ पर्यो?
ए ठुलो बुवा पाउनु
दर्शन
कतिखेर हिँड्नु भएको?
बिहानै हिँडेको, अब हिँड्न सकिनँ, बुढेसकाल लाग्यो।
ए मम्मी, उहाँ चाहिँ मेरो ठुलो बुवा, उहाँ चाहिँ सासू मेरो।
को हो नि उहाँ चाहिँ?
ए
दर्शन भयो।
चिनजानै छैन, अब बिस्तारै चिनजान हुन्छ। हाम्रो कान्छी सासू बुवा उहाँ चाहिँ मम्मीलाई मात्रै देख्नु भएको थियो नि त, त्यही भएर। बुवाहरूलाई सन्चै छ घरमा?
नमस्ते गरिस्?
सन्चै छ, सन्चै छ।
मम्मीहरूलाई झोला बिसाउनु न, गाह्रो भयो, राखिदिनु नानी।
हजुरबा अनि मलाई घिउ लिएर आइदिनु भयो।
आमाले के के हालिदिएको छ हजुरआमाले त्यो हेर,
मैले त आमाले सेल बनाइदिनु भन्छु नि, आमाले ल्याएन।
खै के के हालिदिएको छ के छ।
उसलाई त के के चाहिन्छ चाहिन्छ। बुवा भित्रै जाउँ, गाह्रो हुन्छ नि।
हिँड्नु बुवा,
मम्मी हिँड्नु।
हजुर होइन, हजुर हजुर गइसन, हामी भित्र आउँछौँ।
आउनु।
हिँड्नु मन।
हिँड बाबुलाई भित्र। बुवाले के खाने हो?
जानुका
जानकाको आमा छोरा के गर्दैछन्? पाकेन, हामी त आइदिउँ।
ए पाएको दिदी पाएको, म नि बोलाउनु जानु लागेको थिएँ।
बस्नु काका बस्नु।
यतै बसौँ है, भित्र अलिक साँघुरो छ।
हुन्छ हुन्छ सजिलो गरेर अलिकति बस्नु काका, बाबु अलिकति बस्नु।
हुन्छ, जहाँ बसे हुन्छ, हुन्छ ल।
ए हात धुनु
हामीले हात धोएर आइसकेका छौँ, के पाकेको छ टप्प गरेर गएर भोक लागेको छ।
ए
यो खानेपानी नै होइन जानका यो।
हजुर खानेपानी हो।
ल पस्का पस्का, हामीले त्यत्रो एक पाटो सिद्धिएर आइसक्यौँ।
ए
ढिली छिन् क्या यिनी फेरि, अन्त बच्चाले पनि दिँदैन। यो कलेछ नि यो। ल्याउ ल्याउ,
मलाई त के पकाउँ के पकाउँ भयो, भातै पो पकाइदिएँ, अलि आँटिलो हुन्छ नि त यही।
ठिक ठिक, बास गजब छ।
भोक लाग्यो होला पनि भइहाल्छ नि होइन काका?
बेला
बाबु हे
मलाई त एउटा अगुबारी छ भने दिनु न, पिरो खानु मन लाग्यो।
अखबारे खोर्सानी छ त?
ए छ छ दिदी खानु
ल म नि खाइहाल्नु।
खानु खानु,
त्यो भित्र बसेर खाउँ कि कता बस्नु म त?
अलिकति सर्दिन्छु नि त, अलिकति सर्दिनु तपाईँ।
काका ल अब यहीँ बस्नु पऱ्यो, म त काकाहरूसँगै बसेर खानु पऱ्यो।
ल हुन्छ हुन्छ हुन्छ।
हात त धोएर आएको, अलिकति धोइदिनु पऱ्यो।
अलि अग्लो छ है बस्न है।
ल
हजुर पनि दिनुहुन्छ?
थोरै बास।
दिदी खाने
हालिदेऊ न कस्तो रहेछ, सानो हाल म त पिरो त
अचार नै केही बनाउनु भ्याएन, हतार हतार भयो।
भयो भयो ल।
पिरो रहेछ खुर्सानी त।
पिरो रहेछ बाबु।
हजुर
अनि आमा छोराले खायो, बाबुले खुवायो?
अहिले खान्छु म, त्यसले खाइसक्यो बाबुले।
टोपी चाहिँ फुकालेर खाएको भए भने तपाईँले बिर्सिनु भयो भोकको तालमा।
बिचरा। तर काचा कुचुक के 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 हाल्छिन्, कस्तो मिठो बनाउँछिन् है काका।
मिठो
मिठो भएछ साग र भात।
कस्तो मिठो भएको छ।
मिठो छ तँलाई, मिठो छ।
भोक मिठो कि भोजन मिठो भन्छन्,
भोक लागेको बेला मिठो छ,
भोजन साह्रै मिठो बनाउँछ। त तिमी खाऊ अनि बाबुलाई खुवायौ?
खुवाइसक्यो, म त अहिले पछि खान्छु।
तिमी नि खाऊ।
के राखौँ माग्नु है,
तल्लो सुरको नि हामीले आधी बनायौँ।
अब भोलि त रोप्नुपर्छ आलु।
साह्रो रहेछ धेरै, खन्नै नसक्ने।
बुवालाई केही राखौँ कि हजुरहरूलाई?
मलाई
साग अलिकति ल्याउन नानी।
ए हुन्छ, दाल पनि राखौँ है अनि साग। उता हजुरलाई
पुग्यो होइन? हाम्रो तुलैको सब्जी बनाउने पनि तरिका पनि राम्रो भएर हो कि असाध्यै मिठो, हातै मिठो
मिठो छैन के नुन चर्को भएर भन्नुभयो के हो?
होइन होइन भाउजू मिठो छ। हाम्रो काका त झन् साग भनेपछि भुरुकै किन मिठो हो, मिठो छैन काका?
मिठो।
हाम्रो काकाको बानी एकदम राम्रो छ क्या, मैले जे पकाएर दिएँ पनि मिठो भन्नुहुन्छ क्या। भाग्यमानीलाई जे पनि मिठो लाग्छ भन्थे हाम्रो काकै हुनुहुन्छ क्या।
फेरि के पकाउँ के पकाउँ भनेर साग पकाएको अनि मिठो मिठो भन्नुहुन्छ, नुन चर्को भयो कि
होइन मिठो छ, कस्तो मिठो छ।
मिठो छ।
सबै मिठो छ भाउजू।
ढिलो खाना यो खाएर पनि होला, बिहानको भातले छोडेन होइन काका?
खाजा पनि भात भयो।
हुन्छ भात पो मिठो छ त होइन काका? काका हजुरले खाना खानु ल्याइदियो?
होइन पुग्यो, एकदम पुग्यो।
पुग्यो भन्नुभयो, म खाँदैन कि पानी छ कि छैन यहाँ?
अदुवा कुटेर हालेछिन्, कस्तो मिठो भएछ। त्यही भएर मैले त यत्रो परेको थियो अदुवा
छ है। हजुरलाई खाना राखौँ
पुग्यो भाउजू मलाई सबै पुग्यो।
दिदीलाई?
नै भयो मलाई नि। ल तिमी खाऊ, अब तिमी पनि जानुपर्छ मेला, त्यो सक्नुपर्छ भाइ। सक्यो भने अलिकति मल नि बोक्नु पर्ला है। भोलि नै रोप्ने कि जानका आलु?
अँ भोलि नै रोप्नुपर्छ दिदी।
अनि सम्धिज्यू, उता हाम्रो सम्धिलाई सम्धिनीलाई सबैलाई सन्चै त होला नि।
सबै सन्चै छ, राम्रो छ। यता चाहिँ के कस्तो छ भनेर आएको, राम्रै देखिन्छ। अनि भाइले त्यहाँ माथि छोरी कहाँ गएर भेटेर आइज है भनेको थियो, अनि आएको। दुईटी छोरी राम्रैसित मिलिजुली बसेको राम्रोसँग राख्नु भएको छ।
हजुर।
धन्यवाद छ हजुरलाई।
अब कहिलेकाहीँ आगो पनि त नठुसी बल्दैन भन्छ नि, कहिलेकाहीँ अब राम्रो कहिले राम्रो कहिले नराम्रो त भइहाल्छ नि आफ्नो परिवारमा होइन, घरमा त्यस्तै हो। ठिक छ, राम्रै छन् अहिलेसम्म।
हो च्यान्टे बा, एकदम राम्रो छ हाम्रो त घरमा अहिले। अब नराम्रो भने के लागोस्, तपाईँको छोरी संसारकै विश्वकै एकदमै मिलनसार, एकदमै सुन्दरी। अब यस्तो मिल्ने मान्छेसँग म नमिलेर हुन्छ त नि? एकदम मिल्छ मामी त, दिदी बहिनी जस्तै क्या ठ्याक्कै, त्यो पनि अझ एकैचोटि जन्मेको जुम्ले जस्तो, साह्रै राम्रो छ। तपाईँ यहाँ आउने यत्रो दुःख कष्ट गर्नै पर्थेन। आउनु भएको छ ल ठिकै छ, बिहानै उठेर जानु होला त नि। अनि कान्छी नातिनीहरूलाई 500-500 रुपियाँ छोडेर जाने होला नि। अहिले त म पनि छु, अर्को पनि आउँदैछ। अन्याय गर्नु त भएन नि। बरु हजुर फर्किने पो कतिखेर हो खै? अहिले त अब साँझ पर्न लागिसक्यो, पक्कै जाने होइन होला कि। भोलि बिहान जाने बेला चाहिँ मेरो छोराको भए पनि छुट्याएर जानु होला।
हुन्छ। बाउसँग के बोलेको? मेरो बाउ हो र? बाउ त हो नि जे भए नि।
जानु कहाँ? तिमी जस्तो कुरा उठे नि यो संसारमा देखिनँ मैले। तिमीलाई त गुण लाउनु त मर्नु रहेछ तिमी जस्तो मान्छेलाई।
के भयो दिदी, किन आत्तिँदै आउनु भयो?
अझ लाज लाग्दैन के भयो भनेर गाउँभरि कुरा गर्दै हिँड्ने, जो चोर उसैको ठुलो स्वर भन्थे हो रहेछ।
ल कसले के भनेर दिदीलाई?
कस्तो कसले के भन्यो के भनिरहेको थियो त्यही भन्यो। मैले केही पनि गर्दिनँ अरे नि त तिमी महिनौ माइत गएर थच्चिँदाखेरि।
मुख सम्हालेर बोल्नु दिदी तपाईँ पनि। मैले कसलाई के भने?
तिमी चाहिँ सम्हाला।
कसले भन्यो? कसले के भन्यो?
कसले भन्यो भनेर अब गाउँभरि मान्छे ल्याएर बटुल्नु पर्ने होला मैले।
अचम्मको कुरा गर्नुहुन्छ दिदी पनि। ल कहाँबाट कसले के कुरा सुनाएछ फेरि?
अनि यहाँ भैँसीलाई राम्रो घाँस हालिन अरे, कुँडो पानी राम्रो दिन अरे, अनि बेलामा घाँस हाल्दैन छ, पानी हाल्दैन, भैँसी दुब्लाएर यस्तो भएछ भन्दै हिँड्थ्यो अरे। त के चाहिँ गर्नु पर्यो तिमीलाई मैले?
होइन भने चाहिँ कसले भने? कसले कसको कुरा सुनेर आउनुभयो दिदी पनि फेरि बौलाएर?
गाउँभरिको मान्छे भन्छ नि, कसलाई चाहिँ लिएर आउनु तिम्रो छेउमा? तिमीले
ल लिएर आउनु नि त, खै कसले भनेछ? कस्तो अचम्म, मैले त कहिले पनि के कुरा गरेको छैन त फेरि।
नभने त्यसै भन्यो होला नि गाउँले, त्योभन्दा अगाडि पनि सुनाउँथ्यो नि कुरा। तिमीले केही पनि नभन्दा त केही भन्दैन थिए। कस्तो अचम्म यो घरको मान्छेले मलाई नदेखि नसको, अन्त आफ्नो बुढो उस्तो छ, खालि विदेश मात्रै गर्ने, त्यही पनि भाइ बुहारीको गर्नुपर्छ, आफ्नै घर त हो नि भनेर ससुरा आएर भन्ने, सासू त्यसै भन्ने।
कसले भने तपाईँलाई? खुर्कन मान्छे लिएर आउनु, त्यतिकै आरोप चाहिँ नलाउनु है दिदी फेरि मलाई। कसले चाहिँ गरिदिनु भएको छ त्यो काम? यत्रो सुनाउँदै हिँड्नु भयो गाउँभरि।
अझ लाज लाग्दैन कसले गरिदिनु भन्यो भनेर? माइतमा आनन्दले बसेको 6-7 महिना, अनि बुढो उता पैसा कमाउने, यहाँ मैले घाँसपात गरेर अहिले गाई भैँसी त्यो बाख्रा कुखुरा बेचेर पैसा ल्याउँदा सजिलो भयो होला नि। लाज
अनि कसले चाहिँ गरिदिनु भएको छ? यत्रो सुनाउँदै सुनाउँदै हिँड्नु पर्ने भए?
कुरा कसले गर्यो? कुरा गर्दै नि
कसैले गर्दा हिँडेको छैन मैले। कसले भने खुर्कन मान्छे लिएर आउनु, तपाईँ धेरै बाटो हिँड्ने फेरि मैले भन्छु फेरि।
नगर है, औँला नठड्याउ मलाई, धेरै अलि आफ्नो ठाउँमा बस तिमी। कस्तो भने यो घरका मान्छेले म त चित्त बुझाउनु सक्दैन, बरु म गलासँग पड्काइदिन मन लाग्छ। छाडा बाबु, तिमी जस्तो मान्छे चाहिँदैन मलाई त। ठुल्ठुला कुरा गरिदिरहेको छिन्, अझ लाज साथ छैन है। चाहिने बेलामा कुनै दिन कुनै
आउँदिनँ आउँदिनँ कसैको घरमा, मेरो घरमा नि आउनु पर्दैन। यहाँ को आएर के भएको छ र? बिना फोकन कसो कुरा सुनाउँछन्, पैसा तताउँछन् बेकारमा। को कुरा सुनाउने त फेरि भान्ने मान्छेहरू।
धन्न बच्चालाई चाहिँ के भएको रहन्छ। अनि कस्तो छ नि तिमीलाई?
ठिकै छ अहिले।
औषधि खायो त?
कहाँ खानु औषधि खाएन, हामीसँगै त खाने, कतिखेर खानु?
खाएको छैन?
तातो पानी खान पायो हुन्थ्यो।
तातो पानी ल्याउन त्यो लक्ष्मीलाई भनौँ त, म भन्छु नि।
जे कुरामा नि लक्ष्मीलाई भन्छु भने लक्ष्मी तपाईँले गएर ल्याएन त्यति जान्नु गएर ल्याउनु।
हेर न यिनको कुरा फेरि, भोलि तिमी सुत्केरी हुँदा पनि त बनाएर खुवाउने त लक्ष्मीले नै हो। अब मलाई बनाउन आउँदैन क्यारे, जे जे गर्नु पऱ्यो नि भोलि नि लक्ष्मीले नै गर्नुपर्ने भएपछि त्यति तातो पानी त ल्याएर दिइहाल्छ नि त उसले।
दिन त दिन्छ नि, तर म मन्त्र छर्केर दिन्छु। मलाई त्यसको हातको खानै मन छैन कि।
ए त्यस्तो कुरामा विश्वास नगर, त्यस्तो कुरामा विश्वास नगर। विश्वास गर्नुपर्छ, अब आफ्नो घर परिवार हो, मन्त्र छर्किन्न ल्याउँछ दिन्छ खाउँ, त्यस्तो शङ्का गरिएन भने केही बिग्रिँदैन, केही हुँदैन।
बिग्रिसक्यो, कस्तो बिग्रिन्न भन्ने तपाईँले यत्रो घटना घट्यो देख्नु भएन? जे खाना दिए पनि त्यसले मन्त्र हालेरै देखियो, त्यही भएर त त्यस्तो भयो नि, न त्यस्तो कसरी हुन्छ ल भन्नु त। धन्न भगवान्को कृपाले बाँच्यो।
त्यस्तो होइन नि त, यो हाम्रो सोच मात्रै त्यस्तो भएको हो। अब
यहाँ मलाई नसिकाउनु क्या तपाईँले, नसिकाउनु मलाई। मलाई त्यसले बनाएको त्यसको हातको दिएको खानै मन छैन। त्यति ल्याउनु सक्नुहुन्छ तपाईँ, गएर हेरचाह पनि त गर्नु सक्नुहुन्छ आफ्नो स्वास्नीको।
मसँग त्यो ढङ्ग छैन, गर्ने त्यही लक्ष्मी हो, अब त्यही लक्ष्मीलाई नगर भन्छौ तिमी, के गर्नु?
ल ल आफ्नो ढङ्ग नभए बोलाऊ अब।
ए लक्ष्मी, लक्ष्मी,
हजुर
ए अनितालाई अलिक गाह्रो भयो जस्तो छ, तातो पानी लिएर आऊ न एक ग्लास है।
त्यही पानी नभएर पानी औषधि खानु पाएन हुन्छ।
ल्याउँछिन् लक्ष्मी, ल्याउँछिन् अनि पानी खाने।
ए
त्यो औषधि लक्ष्मी त कहाँनिर छ, त्यहाँ निकालेर देऊ देऊ। पानी म खुवाइदिउँ कि खाने?
पर्दैन, अहिले खान्छु म।
कता राखेको छु नि औषधि?
हात पनि लागेको छैन होला, बिस्तारै।
अहिले कस्तो छ नि?
अलि बिचेक भयो,
पहिलाको भन्दा चाहिँ अलिक बिसेक भएको छ। त्यो औषधि खाँदा एकछिन बिसेक हुन्छ, फेरि उस्तै।
भोक लाग्थ्यो मलाई,
म भात पकाइहाल्छु अब।
भातै खानु मन छ।
अब हजुरले उसको केयर गर्नु, म पकाइहाल्छु खाना। त्यो तातो पानीसँग औषधि खायो हुन्थ्यो
त्यो औषधि यहाँ सिरानीमा थियो।
कहाँ दबाई? ल अहिले खान्छु।
लक्ष्मी सुन त,
भन्नु न।
आजसम्म जे भयो भयो भयो, अबका दिनमा झगडा गर्नु हुँदैन। झगडा भन्ने कुरा नै दशा रहेछ। धन्न भगवान्ले हात थापेको कारणले गर्दा हाम्रो बच्चालाई केही पनि भएन। लक्ष्मी, यो हल्का नहुन्जेलसम्मको लागि तैँले ख्याल गर्नु पर्यो है। अब म कता हुन्छु हुन्छु, मेरो टुङ्गो हुँदैन।
हजुर ढुक्क हुनु न, हजुरले पिर गर्नै पर्दैन नि। अघि पछि पनि मैले ख्याल नगरेको कहाँ छु र। अब उसलाई त थाहा छैन, मैले त भोगेको छु। यस्तो बेलामा कति गाह्रो हुन्छ भनेर चिन्ता गर्नु पर्दैन। म यो खाटबाट उसलाई कहीँ जान पनि दिँदिनँ। के के चाहिन्छ मसँग मागे हुन्छ। टोयलेट जाँदा पनि ख्याल गरेर जानु। अब डाक्टरले नै आराम गर्नु गाह्रो हुन्छ भनेपछि त गर्नु पर्यो नि। त्यस्तो कुरा त म पनि बुझिहाल्छु नि।
त्यही त, सबै कुरा बुझ्छु, सबै गर्छु, मुखले मात्र त अनि भन्ने नि। अहिलेसम्म भात खान पाएको छैन, भोकले कस्तो भयो पेट क्याउ क्याउ।
हेर न यो अनिता पनि गर्दैछिन् त उनले नि। अब सबै कुरा गर्दै आउँदाखेरि यस्तै समय हुन्छ।
तिमीले अरूको ओठ ढाक्न भन्दा आफूले पनि त गएर पकाउन सक्छौ नि, तिम्रो के काम छ र?
जो लक्ष्मी,
अब भन्यो भने भने जस्तो हुन्छ। मैले तिन तिनजना छोरी पाएँ, खै मलाई एक छाक भात पकाएर खान देखाएको छैन। उहाँ पर सर्दा त भाँडाकुँडा परै सारिदिएर टारिदिने गरेको थिएँ। आफै भए आफै पकाएर खाने, नभए भोकै बस्ने गर्थेँ म। आफू कता कता गएर खाने। अब सबै ठिक्क मिलेर त कहाँ हुन्छ त। ल ल, चिन्ता गर्नु पर्दैन हजुरले, अनि आराम गर्नु, म पकाउँछु खाना।
ल ल जो खाना पकाऊ। के हो अनिता पनि पकाउँछु भनिरहेको छ त लक्ष्मीले। अनि अब मलाई आउँदैन, अहिलेसम्म गरेको छैन, सानैदेखि मलाई लागेन नि त घर परिवारमा।
अब आउँदैन जान्दैन, दबाई खानुपर्ने मैले 1 घन्टा अगाडि हो, अहिलेसम्म एउटा तातो पानी पाइनँ। ए भात खाने बेला भात खान पाएको छैन। मुखले बोले जति सजिलो हुन्छ, गर्छु भइहाल्छ हिँ गरेर हुन्छ, दिनु पऱ्यो नि, गरेर देखाउनु पऱ्यो नि त।
बोल्दा बोल्दै तातो पानी पनि सेलाएछ।
जाउ फेरि तता लिएर आऊ खानामा।
मन तातो त छ यही।
म सुत्छु अटो।